बिहा गर्दाखेरि भो मैले मन पराएर आएको भयो, मलाई खोज्न नआऊ, मेरो बुढालाई दुःख नदे भन्नु पर्थ्यो कि तपाईँले। यहाँ त घरमा आउलाइन्छु भनेछ नि तपाईँलाई बिहा गर्दा त। रमाइलो होइन? त्यही त नि। कडा छन् को तपाईँको माइतीहरू, ठिकै छ।
बल्ल 6 वर्ष भयो मलाई म गर्नु लागेको।
ए पहिला के भएको थियो र?
पहिला त हानेको हाने यहाँ त्यो मुखै भन्दै आउँछ त।
तपाईँलाई के मन पर्यो उहाँको सुरुमा बिहा गर्दा?
बिहा गरेर त मन त परेको थिएन के। अब दाइ भाइ भएको भए मैले गर्ने थिइनँ, भाउजूहरू भएको भने गर्ने थिइनँ। अब एकल काठी भइन्छ।
तपाईँ घरको एक्लै छोरो हो?
हुन त साउथेनलका दुइटा,
ए सौताको दुइटा।
त्यसको बधाई जेठी हाम्रो यहाँमा कान्छी।
ए भनेपछि तपाईँको छोराछोरी भएनन् है, नआउने चाहिँ भए।
हजुर
तपाईँले उहाँलाई बिहा गर्नुभन्दा पहिला अन्त कतै लपसप गर्नुभएको थियो?
गरेको थिइनँ,
गर्नुभएको थिएन है? ढाँट्नुभयो कि लौरो खाइन्छ भनेर?
कहाँ ढाँड्दा
ए
ल भए त यसैले मलाई यहाँ बस्नु दिन्थे।
डराउनु रहेछ। तपाईँको परेको थियो र? बिहे गर्दा भगाएर बिहा गर्नुभएको हो?
हजुर भगाएर यो
के भनेर लप पार्नु भएको त?
पहिला माइतै थियो, आमाको माइत हुँ। अनि म फुपू छोरी दिदी हुँ थिइन्। अनि त्यो दिदी कहाँ जाने, यसको घर र दिदीको घर एकै ठाउँ थियो, पल्तिर पल्तिर। अनि म हुँ जाने दिदी कहाँ बस्ने गर्ने गर्दाखेरि यसलाई पहिला जाऊँ मन थियो अरे
पहिला जाम भन्नु।
भने जाऊँ भने अनि मानिने। अनि
तपाईँले किन नमान्नु भएको त नि? होइन, तपाईँले अझै राम्रो मान्छेलाई लप पार्नु थियो र?
पछाडि यसका दाजुभाइले दिदी भाइहरूले बिहा गरेछन्। अनि बुहारीहरूले यहाँ बस्नु हुन्न, एउटालाई टिपेर जाऊ भन्छन् बहिनीले। अनि त्यहाँ पछाडि उठेर आएको थियो।
कतिको माया लाग्छ तपाईँलाई श्रीमतीको?
अब ल्याएर मैले पिटेको पनि छैन, हजुर ढाँटेको छैन।
हो र? ढाँट्नु हो कि? भन्नुहोस् त ल, खुसीको भन्नुहोस् त मलाई। पिरे होइनन्, बरु तपाईँले गोद्नुहुन्छ होला।
बरु उसैले हान्छ, मैले हान्दिनँ।
है, शङ्का लाग्थ्यो मलाई। खास के कुरामा झगडा हुन्छ?
अब त्यो बिहा व्रत गन्छ कहिले कहिले बसैमा, अनि
अर्ध ला भन्छन्।
रक्सी खाएर आउँछु, त्यो रक्सी खाएर आएछ भनेर हान्छ,
ए ए हो र? सुस्ता सुस्ता हान्न पर्यो के, भक्रकले त पार्न त भएन के रे।
किन ढाँट्ने हो र?
अब त्यही हो, सामान्य झकल झगडा त हुन्छ होइन, हो कि नै?
हुन्छ।
ए उहाँको सबैभन्दा मनपर्ने के हो? तपाईँले सुरुमा के देखेर मन पराउनु भएको?
मलाई
तपाईँलाई के मन पर्यो उहाँको सुरुमा बिहा गर्दा?
बिहा गरेर त मन त परेको थिएन के। अब दाइ भाइ भएको भए मैले गर्ने थिइनँ, भाउजूहरू भएको भने गर्ने थिइनँ। अब एकल काठी भइन्छ।
तपाईँ घरको एक्लै छोरो हो?
हुन त साउथेनलका दुइटा,
ए सौताको दुइटा।
त्यसको बधाई जेठी हाम्रो यहाँमा कान्छी।
ए भनेपछि तपाईँको छोराछोरी भएनन् है, नआउने चाहिँ भए।
हजुर अब भएन भने त हातै बाहिर लुकिन्छ, हात बाहिरै हुने यसलाई।
ए अनि आमा तपाईँको खास यो ओठमा चाहिँ यो ओठ अनि नाक जन्मेथ्यो त्यस्तो भएको हो?
बिहा गर्दाखेरि भयो मैले मन पराएर आएको भयो, मलाई खोज्न नआऊ, मेरो बुढालाई दुःख नदे भन्नु पर्थ्यो कि तपाईँले। यहाँ त घरमा आउलाइन्छु भनेछ नि तपाईँलाई बिहा गर्दा त। रमाइलो होइन? त्यही त नि। कडा छन् को तपाईँको माइतीहरू, ठिकै छ, राम्रै भयो होइन। अब जसो जसो तसो बिहा गर्नुभयो राम्रै भयो होइन। अब दुःख नमान्नु, हामी छौँ होइन, सुख होला, हामी चाहिँ भिडियो बनाएका छौँ होइन, सक्दो सहयोग गर्ने पहल गर्छौँ, हुन्छ? श्रीमानलाई माया गर्नु होला, हुन्छ? हजुर। ए आजसम्म माया गरेको भन्नु हो, गर्नुहुन्छ?
बल्ल 6 वर्ष भयो मलाई म गर्नु लागेको।
ए पहिला के भएको थियो र?
पहिला त हानेको हाने यहाँ त्यो मुखै भन्दै आउँछ त।
जस्तो सस्तो भए पनि अब मिलेर बस्नुपर्छ है।
हजुर हजुर
तपाईँहरू मिल्यो भने बल्ल हामीले तपाईँलाई सपोर्ट गर्ने हो के।
हजुर
तपाईँहरू बिग्रिने भत्किने भयो भने तपाईँलाई हामीले किन सहयोग गर्ने र?
हो त हो।
हैन भन्नु त। त्यही भएर हामीलाई बाहिर देख्दाखेरि ओहो यस्तो राम्रो छ भन्ने होस् के होइन। गरिब भए पनि मन ठुलो गराउनु पर्छ,
मन त के ठुलो गराउने
गराउनु पर्छ, मिलेर बस्नुपर्छ।
र भित्र खाने मुख खाने फेरि छैन, ठुलो भएर के गर्ने?
त्यो त दुःख त छ होइन, एउटा दुःखको त कुरा छ। उस्तै दुःख पाएको मिलेर पो तपाईँको यहाँ जम्यो छ, मिलमिलाप भएछ के अरे।
हजुर हजुर
उहाँ धनी तपाईँ गरिब, तपाईँ धनी उहाँ गरिब भएको भए अहिलेसम्म कहाँ सम्बन्ध टिक्थ्यो र होइन?
हजुर। अब त्यही भएर मिलिन्छ
ए तपाईँले उहाँलाई बिहा गर्नुभन्दा पहिला अन्त कतै लपसप गर्नुभएको थियो?
गरेको थिइनँ,
गर्नुभएको थिएन है? ढाँट्नुभयो कि लौरो खाइन्छ भनेर?
कहाँ ढाँड्दा पनि
ए
ल त यसैले मलाई यहाँ बस्नु दिन्थे।
डराउनु रहेछ। तपाईँको परेको थियो र? परेको थिएन है? ल ल अहिले यो हामीले चाहिँ तपाईँलाई 15,000 रुपियाँ पैसा सहयोग गऱ्यौँ है। 2,000 रुपियाँ तपाईँले आज मासु खानु होला होइन, खुसी भएर बस्नु होला है। अरू चाहिँ हामी घर बनाउने र घरलाई सुधार गर्नको लागि हामीले चाहिँ अझै थप पहल गर्छौँ, कहाँसम्म पुगिन्छ होइन, तपाईँलाई हामी फोन गर्दै गर्छौँ, हुन्छ? हस्, अहिले जान्छौँ। नमस्ते नमस्ते।
नमस्कार नमस्कार।
दर्शक तपाईँ भिडियो हेर्नुभयो र आजको हजुर चिया खानै पर्छ र?
बनाउनु हुनेछ क्या उहाँलाई।
ल ल यति दर्शक तपाईँ भिडियो हेर्नुभयो र यो परिवारको लागि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा चाहिँ तपाईँले सम्पर्क गर्नुहोला।
ताजे आउनु नि नखाइकन जानुभयो।
हस् हुन्छ, भिडियो हेर्नुभयो तपाईँलाई विशेष धन्यवाद दिँदै म दीपक नेपाली लिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।
GTV हरपल तपाईँको हृदयमा।